दुर्गा प्रसाईजी, राजा लिएर हुँदैन। यो वित्तीय शोषणको स्थापित कहाँबाट, यो वित्तीय शोषणको विरुद्धमा आन्दोलन सुरुवात गर्ने दिन कहाँबाट सुरु भएको हो, त्यो खोज्नुहोस्। केपी ओलीजी, प्रचण्डज्यू लगायत सबैलाई म भन्न चाहन्छु, के साम्यवादमा जाने बाटो यही हो? आज यही गणतन्त्र हो? एउटा ऋणको कारणले झुन्डिएर मर्नुपर्ने, विष खानुपर्ने, दिनका 5-10 हजार युवाहरू विदेशिनु पर्ने, के यो गणतन्त्रमा यस्तै हुन्छ र? के लघुवित्त वित्तीय ब्याङ्क, सहकारी र लघुवित्तबाट पीडित भएका जनताले डोरी लिएर हिँड्नुपर्ने हो? समाजवाद यही हो गणतन्त्रमा? के हजारौँ लाखौँ सुकुम्बासी हुन पर्ने हो गणतन्त्रमा? 2072 को संविधानमा पनि समाजवाद उन्मुख राष्ट्र निर्माण भन्ने लेखिएको छ। त्यो लेखिएको कुरा अक्षरशः पालना गर्ने हो कि आज यही लुट धन्दालाई चाहिँ यथावत राखेर फेरि जेनतेन 72 वर्षसम्म जनताले चाहिँ एउटा चाहिँ विद्रोह गरेर ल्याएको स्थापित गरेको संविधानलाई, यो गणतान्त्रिक व्यवस्थालाई फेरि ढाबा बोल्ने परिस्थिति सिर्जना गर्ने हो। नेपालको अर्थव्यवस्थामा आमूल परिवर्तन गर्न सकिएन भने यो देशमा जुनसुकै व्यवस्था ल्याए पनि कुनै काम छैन। नेपालको मुलुकी ऐनमा 10% भन्दा बढी लगानीमा लेनदेन कारोबार गर्न नपाइने भन्ने, राष्ट्र ब्याङ्कले चाहिँ 18%मा लगा भन्ने, गरिबलाई उठाउन 15%मा लगा भन्ने, सहकारीहरूको त कुरै छोड्नु त कति अराजकता छ भन्ने कुरा। वडादेखि चाहिँ केन्द्रसम्म उद्यमशील आयोग बनाऊ सरकार र गरिब र विपन्न वर्गलाई निःशुल्क ऋण देऊ, कमसेकम वार्षिक 10% सामा असुल्ने गरी ऋण राखिदेऊ, बल्ल गरिब उठ्ला नि त। अन्याय गर्न पाइन्छ? राष्ट्र ब्याङ्कको घ वर्गको ट्याग लगाएर अन्याय गर्ने, शोषण गर्ने, दिदीबहिनीलाई विष खुवाउन बाध्य पार्ने, डोरी लिएर झुन्डिन पठाउने, आत्महत्या जिउँदै मृत्युदर्ताको प्रमाणपत्र माग्ने। आज उद्योग, राष्ट्रिय उद्योग धन्दाहरू कहाँ छन् थाहा छैन। नेपाली युवाहरूलाई चाहिँ एउटा रेमिट्यान्सको भरमा चाहिँ राष्ट्रको अर्थतन्त्र धाम्न खोज्नु यो गलत दिशातिर जानु गइरहनु भएको छ। साम्यवादमै जाने हो भने सही तरिकाले यो गणतन्त्रलाई परिचालन गर्न सिक्नुहोस्, परिचालन गर्नुहोस्। हामीले सल्लाह सुझाव सबै कुरा दिने कुरा गरिरहेका छौँ र सचेत बनाइरहेका छौँ। यो गणतन्त्रलाई बचाउनको लागि पनि हामी यो वित्तीय क्षेत्रको आन्दोलनले हामी भरपुर सहयोग गरिरहेका छौँ। दुर्गा प्रसाईजी, राजा लिएर हुँदैन। यो वित्तीय शोषणको स्थापित कहाँबाट, यो वित्तीय शोषणको विरुद्धमा आन्दोलन सुरुवात गर्ने दिन कहाँबाट सुरु भएको हो, त्यो खोज्नुहोस्। हामीले जानकारी भएअनुसार नेपालमा 2042 सालदेखि जो निधिकरण, निधि र खुल्ला अर्थतन्त्रको विकासको जो नीति ल्याए श्री 5 वीरेन्द्रले तत्कालीन, त्यसको उपज हो अहिलेको वित्तीय शोषणको यो विरुद्धको आन्दोलन गर्न पर्ने बाध्यात्मक परिस्थिति सिर्जना त्यहाँबाट भएको हो। कोही 46 सालको परिवर्तनपछि वा 62-63 को परिवर्तनपछि वा 2072 को संविधानपछि आएको स्थिति होइन। त्यो खुल्ला अर्थतन्त्र निधिकरणको नीतिले आज हामी कहाँ पुगेका छौँ अनि अहिले फेरि यही पीडालाई टेकेर फेरि राजतन्त्र ल्याउँछु भन्नु त्यो चाहिँ अलिकति गलत तरिकाले जाँदै हुनुहुन्छ। त्यस कारणले त्यो विषयलाई उहाँलाई अध्ययन गर्न म अनुरोध गर्दछु कि खुल्ला अर्थतन्त्रको नीति र आज निधिकरणको नीति कहिले आएको थियो र त्यसको परिणाम अहिले के भोगिरहेका छन् नेपाली जनताले। त्यस कारणले यसमा गहन बहस र छलफल गरेर राजतन्त्र यो पीडालाई जसले विष खाएर आज मर्नु परेको छ, जसले डोरी लिएर जङ्गलमा हिँड्नु परेको छ, जसले घरबार विहीन हुनु परेको छ, जो लाखौँ सुकुम्बासी बन्दैछन्, यस्तो पीडालाई टेकेर जसले हामीलाई यहाँ पुर्यायो त्यही व्यवस्थालाई फेरि ल्याउन खोज्नु गलत छ। त्यस कारणले यो पीडामा हामी व्यवस्थामा ढाबा बोल्ने होइन। यो व्यवस्था ल्याउने व्यवस्था नै उल्टाउन खोज्नु भएको छ भने भोलि यो जनताले कहाँबाट सुविधा पाउँछ, कहाँबाट यो अन्यायको विरुद्ध यो शोषणबाट मुक्त हुन सकिन्छ भन्ने विषयमा हामी क्लियर छौँ र त्यस कारणले यो पीडामा टेकेर फेरि राजतन्त्र जसले हामीलाई यहाँ पुर्यायो फेरि त्यही व्यवस्था ल्याएपछि हामी जनताले कहाँबाट न्याय पाउन सक्छौँ? सबै जनसमुदायले, पत्रकार मित्रहरूलाई हामी यही प्रश्न गर्छौँ कि जसले हामीलाई आज वित्तीय शोषणले यहाँसम्म पुर्यायो त्यसै संस्थालाई फेरि स्थापित यही शोषणबाट को टाउकोमा टेकेर त्यही संस्था स्थापित गर्न हामी मान्दैनौँ। दुर्गा प्रसाईले गरेर राजतन्त्र आउला या नआउला हामीलाई सरोकारको विषय छैन, तर हामी सही नीति र एउटा चाहिँ जो शोषण र अन्यायमा परेका छन् जनता, जसले यहाँ पुर्यायो त्यसको संस्थालाई स्थापित गर्न हामी चाहँदैनौँ। चाहे राजतन्त्र आएपछि उहाँहरू चाहिँ सत्तामा गएपछि हामीलाई जेल हाल्नुहोला, अनेक ताल केही गर्नुहोला, त्यसप्रति हामीलाई कुनै आपत्ति छैन। तर प्रमुख कारण त्यहीँबाट स्थापित भएको हो। आज त्यो राजतन्त्र जसले जनकपुर चुरोट कारखानालाई डुबाउनलाई त्यसलाई चाहिँ त्यो राष्ट्रिय पुँजीमा आधारित जो नेपाल सरकारको स्वामित्वमा रहेको जनकपुर चुरोट कारखानालाई डुबाउनको लागि सूर्य टोपाको खोलेर डुबाएका होइनन्। श्री 5 ज्ञानेन्द्रको सेयर छ कि छैन? अनि यस्ता राजा ल्याएर जनताले चाहिँ, ए व्यापारिक राजा ल्याएर यहाँ जनताले मुक्ति पाउँछ, शोषणबाट मुक्त दिन सक्छन्? त्यस कारण सक्दैनन्।
यस्तो राजा आओस् नेपालमा, सबै सम्पत्ति सबै परिवार त्यागेर आओस्, परिवार त पर्दैन, सबै आफ्नो जायज यथा सबै निस्वार्थ भावनाले म राजा बन्छु भनेर आओस् न, फिल्डमा आउनु पर्यो। जतिखेर मदन भण्डारीजीले शिरपेच राखेर आउनु जनतासँग भनेर जो 46 सालमा भन्नुभएको थियो त्यो जायज कुरा थियो, तर अहिलेसम्म पनि ती कुरा लागू हुन सकेनन्। जो सामन्तवाद, साम्राज्यवाद र दलाल पुँजीपति र उसको शोषण यथावत रहिरहन्छ, त्यहाँ राजा हुनु वा नहुनुले कुनै फरक पर्दैन भन्ने कुरा जो थियो त्यो विचार अहिले आएर यो प्रमाणित भएको छ। आज कम्युनिस्टहरूले समाजवाद साम्यवाद हुँदैका नारा लगाइरहेका छन्। उहाँ कम्युनिस्टहरूले त्यो नारा लाउँदै गर्दा के लघुवित्त वित्तीय ब्याङ्क सहकारी र लघुवित्तबाट पीडित भएका जनताले डोरी लिएर हिँड्नुपर्ने हो समाजवाद यही हो गणतन्त्रमा? के हजारौँ लाखौँ सुकुम्बासी हुन पर्ने हो गणतन्त्रमा? त्यो होइन। बीपीले ल्याएको समाजवाद, पुष्पलालले एउटा चाहिँ को नेतृत्वमा जो कम्युनिस्ट पार्टीले ल्याएको एउटा साम्यवादसम्मको एउटा दूरदर्शी चाहिँ एउटा भावनासहित ल्याएको विचार के नेपालमा यसैको लागि हो? जनताले विष खानुपर्ने ऋणको कारणले, शोषणको कारणले? म ऋण भन्दिनँ, लघुवित्त क्षेत्रको अन्यायपूर्ण ऋण हो, चक्रवृद्धि ब्याजमा लुटिएको छ। ठुला ब्याङ्कहरूले उद्योग व्यवसायहरूलाई चाहिँ 8% लगानी लगाएर 18% असुल्ने, यो पनि चक्रवृद्धि ब्याज हो, यो पनि लुटान हो। सहकारीहरूले जो अराजकता देखाइरहेका छन् र अरबौँ भ्रष्टाचार गरेर भागिरहेका छन्, मध्यमवर्गीय तबकालाई ठगिरहेका छन् बचतको नाममा, ऋणको नाममा, यो पनि अराजकता हो। र यसको निकास, यसबाट चाहिँ उत्पीडन परेका नेपाली जनतालाई साँच्चीकै साँच्चीकै चाहिँ उन्मुक्ति दिने हो भने यही गणतन्त्रबाट सकिन्छ। त्यो राजतन्त्र फर्काएर सकिँदैन, यही गणतन्त्रबाट त्यो निकासमा जान सकिन्छ। र जसले बीपीले समाजवाद भन्नुभएको थियो, पुष्पलालले साम्यवादसम्मको एउटा चाहिँ दृष्टिकोणले विचार ल्याउनु भयो र अन्य सबै पार्टीहरूले समाजवाद र साम्यवादका जो कुरा ओकालेका छन्, जो बोलिरहेका छन् र 2072 को संविधानमा पनि समाजवाद उन्मुख राष्ट्र निर्माण भन्ने लेखिएको छ, त्यो लेखिएको कुरा अक्षरशः पालना गर्ने हो कि आज यही लुट धन्दालाई चाहिँ यथावत राखेर फेरि जेनतेन 72 वर्षसम्म जनताले चाहिँ एउटा चाहिँ विद्रोह गरेर ल्याएको स्थापित गरेको संविधानलाई, यो गणतान्त्रिक व्यवस्थालाई फेरि ढाबा बोल्ने परिस्थिति सिर्जना गर्ने हो। नेपालका राजनीतिक दलहरूलाई म अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो पहल गरेर वित्तीय अराजकताको यो जो अहिले वित्तीय शोषणको र वित्तीय क्षेत्रको जो आन्दोलन छ, यो आन्दोलनलाई सहजीकरण र यसलाई समन्वय गरेर कसरी हुन्छ यसको निराकरण गर्न जरुरी छ। जस्तै लघुवित्तबाट शोषणमा परेका नेपाली जनतालाई 33 लाख ऋणीहरूलाई अथवा 58,60,000 जनतालाई न्याय दिनु पर्यो। हामीले न्यायका कुरा गरेका छौँ, हिसाब गर्ने कुरा गरेका छौँ, खाएको तिर्नुहुन्न भनेर हिँडेका छैनौँ, खाएको तिर्नुहुन्न भनेर हामी हिँडेका छैनौँ। हिसाब गर्नुहोस्। आज राष्ट्र ब्याङ्कको निर्देशिकालाई क्या बाक्सामा च्याप्ने अनि चाहिँ कुनै तालिमको उसको व्यवस्था नगर्ने, चक्रवृद्धि ब्याजमा फसाउने, जो 7 लाखभन्दा बढी चाहिँ लगानी लगाउन नपाउने नीति छ त्यसमा फसाउने, एउटा व्यक्तिलाई चाहिँ 50वटा संस्थाले लगानी लगाएर आज जनतालाई विष खान पठाउने, यस्ता लघुवित्तले जो गरेको अराजकता छ यसको विरुद्धमा हामी बोलिरहेका छौँ र यसको हिसाब किताब हुनुपर्छ भनेर भनिरहेका छौँ। सहकारीहरू एउटा समन्वय हुन पर्यो। आज नेपालको मुलुकी ऐनमा 10% भन्दा बढी लगानीमा लेनदेन कारोबार गर्न नपाइने भन्ने, राष्ट्र ब्याङ्कले चाहिँ 18%मा लगा भन्ने, गरिबलाई उठाउन 15%मा लगा भन्ने, सहकारीहरूको त कुरै छोड्नु त कति अराजकता छ भन्ने कुरा। सहकारी नराम्रा होइनन्, नेपालका लघुवित्तहरू पनि नराम्रो दृष्टिकोणले भित्राइएको होइन। लघुवित्त कार्यक्रमको विरोध गर्नुपर्दा हामीले पनि 10 फेर छातीमा हात राखेर विरोध गरेका हौँ, यसको अध्ययन र अनुसन्धान गरेर विरोध गरेका हौँ। लघुवित्त लघुवित्त रहन सकेनन् नेपालमा, त्यस कारणले यी असफल भए, त्यस कारणले खारेजको कुरा गरिएको हो। न्याय अन्यायपूर्ण ऋण मिना हुनुपर्छ। किन तिर्ने अन्यायपूर्ण ऋण? जरुरी छ, यो गणतान्त्रिक व्यवस्था हो। अन्याय गर्न पाइन्छ? राष्ट्र ब्याङ्कको घ वर्गको ट्याग लगाएर अन्याय गर्ने, शोषण गर्ने, दिदीबहिनीलाई विष खुवाउन बाध्य पार्ने, डोरी लिएर झुन्डिन पठाउने, आत्महत्या जिउँदै मृत्युदर्ताको प्रमाणपत्र माग्ने, यस्ता लघुवित्त असफल भए नेपालमा। अरू विकल्प खोज्नुपर्छ नेपालमा। हामीले विकल्प दिएका छौँ। स्थानीय वडादेखि चाहिँ केन्द्रसम्म उद्यमशील आयोग बनाऊ सरकार र गरिब र विपन्न वर्गलाई निःशुल्क ऋण देऊ, कमसेकम वार्षिक 10% सामा असुल्ने गरी ऋण राखिदेऊ, बल्ल गरिब उठ्ला नि त। बङ्गलादेशबाट ल्याएको लघुवित्त कार्यक्रम, बङ्गलादेशमा त एउटा सडकमा भएको गरिब चाहिँ 5 वर्ष लघुवित्तमा खेल्यो भने ऊ कार चढ्छ भने नेपालको कार चढ्ने मान्छे लघुवित्त खेल्यो भने 5 वर्षमा सडक छाप हुन्छ। यस्ता लघुवित्तको आवश्यकता छैन नेपालमा भनेर हामीले खारेजीको माग गरिएको हो। ल, अन्यायपूर्ण ऋणको हिसाब किताब गर्नुपर्छ भनिएको हो। त्यस कारणले ब्याङ्कहरूले जसरी ठगेका छन् यो पनि सीमित हुनुपर्छ। 10% भन्दा माथि हामीले विज्ञप्तिमा भलै सबै कुरा अटाउन नसकेको कारणले पनि हामी थोरै कोड मात्रै गरेका छौँ। 10% भन्दा हाम्रो अबको एजेन्डा 10% भन्दा माथि लगानी लगाउने कुनै पनि सङ्घ, वित्तीय संस्था, सङ्घ संस्था वा ब्याङ्क कुनै पनि यसको विरुद्ध हामी धावा बोल्छौँ। आज हामी सार्वजनिक गर्छौँ, 15 गतेदेखि हामी सुरु गर्छौँ। हामी 10% भन्दा माथि कारोबार, लेनदेन कारोबार गर्ने गराउने हर कसैलाई पनि हामी छोड्दैनौँ। यो कानुन र मुलुकी ऐन हो, हामी अदालतमा गए पनि हामी जित्छौँ यो मुद्दा। त्यस कारणले हामीलाई डर छैन। हामीले भनेका छौँ, धेरै मुद्दाहरू यहाँ समेत पनि गरेका छौँ र 4वटा मुद्दा हामी चाहिँ थप गरेर ल्याएका छौँ। अहिले हिजोको अस्तिको बैठकले हामी चाहिँ एउटा राष्ट्रिय स्वयंसेवकको सम्मेलन पनि गरेर घोषणा गऱ्यौँ र आज चाहिँ यहाँ विरोध प्रदर्शन पनि हुँदैछ। त्यस कारणले गणतान्त्रिक व्यवस्थाको विषयमा पनि फेरि भन्नुपर्दा के हो भने गणतान्त्रिक व्यवस्था राम्रो हो। अहिलेका राजनीतिक दलहरूले आफ्ना चाहिँ टाउकेर परिवारहरूलाई मात्रै प्रोत्साहित गर्दा आज नेपाली जनता अन्यायमा परेको छ, यो कुरा साँचो हो। तर गणतान्त्रिक व्यवस्था असफल व्यवस्था बनाउनुमा यहीँका नेताहरूको हो, असफल भएको अवस्था होइन अहिले। किनभने यो गणतान्त्रिक व्यवस्थालाई व्यवस्थित गरेर लानुपर्छ, यी नेताहरूलाई सचेत बनाउनुपर्छ। हामी भनिरहेका छौँ तिमी नेताहरूले गर, यो समस्याको समाधान तिमी आफै गर, तिमीहरूलाई नै हामी भोट हाल्छौँ, तर यो समस्याको हल गरेर गणतन्त्रलाई गणतन्त्रको अनुभूति हुने गरी काम गर। आज यही गणतन्त्र हो, एउटा ऋणको कारणले झुन्डिएर मर्नुपर्ने, विष खानुपर्ने, दिनका 5-10 हजार युवाहरू विदेशिनु पर्ने, के यो गणतन्त्रमा यस्तै हुन्छ र? म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, बीपीले ल्याएको समाजवादी यही हो देउवाजी। आज नेपाली जनताले गणतन्त्रको अनुभूति कसरी गर्ने? त्यस कारणले अहिले वितृष्णा छ गणतन्त्रप्रति। यो व्यवस्थालाई बचाइराख्नुहोस्, यो व्यवस्था बचाउन तपाईँ हाम्रो पनि भूमिका रहन्छ र यो व्यवस्था जतिको राम्रो अरू व्यवस्था हुन सक्दैन। त्यस कारणले यो गणतान्त्रिक व्यवस्थालाई बचाउनुपर्छ भन्ने हाम्रो ध्येय छ र मुख्य चाहिँ चिन्ता छ। त्यस कारणले यो व्यवस्थालाई बचाउनको लागि बीपीले ल्याएको समाजवाद के हो त्यसअनुसार नेपाली काङ्ग्रेसका साथीहरूलाई अगाडि बढाउनु हुन अनुरोध गर्दछु। मैले 6 सालमा पुष्पलालजीले कम्युनिस्ट पार्टी भित्राउनु भयो, के साम्यवादमा यही हिसाबले आइन्छ? कम्युनिस्ट पार्टीका हरेक नेताहरूलाई भन्न चाहन्छु, केपी ओलीजी, प्रचण्डज्यू लगायत सबैलाई म भन्न चाहन्छु, के साम्यवादमा जाने बाटो यही हो? यही अराजक मौद्रिक नीतिको कारणले साम्यवादमा जान सक्छ? आज उद्योग, राष्ट्रिय उद्योग धन्दाहरू कहाँ छन् थाहा छैन। नेपाली युवाहरूलाई चाहिँ एउटा रेमिट्यान्सको भरमा चाहिँ राष्ट्रको अर्थतन्त्र ढाम्न खोज्नु यो गलत दिशातिर जानु गइरहनु भएको छ। साम्यवादमै जाने हो भने सही तरिकाले यो गणतन्त्रलाई परिचालन गर्न सिक्नुहोस्, परिचालन गर्नुहोस्। हामीले सल्लाह सुझाव सबै कुरा दिने कुरा गरिरहेका छौँ र सचेत बनाइरहेका छौँ। यो गणतन्त्रलाई बचाउनको लागि पनि हामी यो वित्तीय क्षेत्रको आन्दोलनले हामी भरपुर सहयोग गरिरहेका छौँ। यो आन्दोलनमा टेकेर जो गलत तरिकाले चाहिँ मोडिँदैछ यसमा सचेत हुन जरुरी छ। अहिलेका यी नेताहरू, उहाँहरूलाई म भन्न चाहन्छु छिटोभन्दा छिटो यसको निकास निकाल्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र आम सम्पूर्ण गणतन्त्रप्रति, यो व्यवस्थाप्रति चिन्तित हुनुहुने सम्पूर्ण आम नेपाली न्यायप्रेमी जनसमुदायहरू हामी एक ढिक्का भएर यो अराजक मौद्रिक नीतिको विरुद्धमा लड्नु अहिलेको आवश्यकता हो। यो अराजक मौद्रिक नीति अथवा नेपालको अर्थव्यवस्थामा आमूल परिवर्तन गर्न सकिएन भने यो देशमा जुनसुकै व्यवस्था ल्याए पनि कुनै काम छैन। चाहे जनवादी गणतन्त्र होस् कि जुनसुकै गणतन्त्र होस् कि राजतन्त्र होस् कि राणातन्त्र होस्, जहिलेसम्म नेपालको आर्थिक अर्थव्यवस्थामा आमूल परिवर्तन गरेर जान सकिँदैन तहिलेसम्म यो देश कुनै पनि वाद अथवा कुनै पनि गणतन्त्र लोकतन्त्र केही पनि हुन सक्दैन। त्यस कारणले यसप्रति चिन्ता गरौँ गणतन्त्रवादीहरूले, अर्थव्यवस्थामा आमूल परिवर्तन गरेर जाउँ र मात्रै यो देशको चाहिँ मुहार फेर्न सकिएला। नेपाली 3 करोड नेपाली जनताले एउटा चाहिँ महसुस गर्न सक्ला गणतान्त्रिक व्यवस्था भनेको यो रहेछ भनेर। त्यस कारणले यो अहिले जसरी चाहिँ अहिले यहाँसम्म आएको छ, हामीलाई गणतन्त्रको चिन्ता छ। गणतन्त्रवादी नेताहरूलाई हामी अनुरोध गरिरहेका छौँ। र पत्रकार मित्रहरू, म नेतृत्वको विषयमा पनि केही कुरा उठिरहेका छन्, त्यसबाट पनि म चोखिन खोजिरहेको छु। तर आज म नै मङ्सिर 15 गते तपाईँहरूलाई विज्ञप्ति आउनेछ। त्यो विज्ञप्ति मार्फत हामी चाहिँ 10 दिनको अल्टिमेटम दिएको छु म त्यसबाट स्वतन्त्र हुनको लागि। जो मलाई दाग लागिरहेको छ त्यो दाग त होइन, मेरो लागि गौरवको कुरा हो। हिजो 35-25 वर्षको इतिहास छ, त्यो इतिहासलाई चाहिँ पनि मैले यो सामाजिक न्यायबाट लाई अगाडि बढाउनको लागि त्यसबाट मुक्त हुने कोसिस पनि गरिरहेको छु र 10 दिने अल्टिमेटम छ। 15 गते चाहिँ तपाईँहरूलाई एउटा नयाँ विज्ञप्ति आउँछ, त्यसमा चाहिँ तपाईँहरूले गम्भीरतापूर्वक लिएर सहयोग र समर्थनसहित प्रचार प्रसार गरिदिनु होला। यहाँहरूले जसले जो 1816 देखि नेपालको राष्ट्र ब्याङ्क अथवा नेपालको मौद्रिक नीति वित्तीय माफियाहरूको कब्जामा छ, त्यो कब्जाबाट कसैले फुत्काउन सकेन। 1816देखि हेर्नुहोस् इतिहास, जो ब्रिटिससित सम्झौता भएको थियो, जसले चाहिँ तत्कालीन सम्झौतामा चाहिँ ब्रिटिस सरकारले नेपाललाई नेपालका युवाहरू भर्ती गरे बापत 2 लाख रुपियाँ नेपालमा पैसा दिने गर्थ्यो। त्यो पैसाबाट चाहिँ सुरुवात भयो नेपालमा वित्तीय माफियाहरूको चलखल। त्यस कारणले यो वित्तीय क्षेत्रमा आमूल परिवर्तन गर्न सक्ने पावरफुल भनेको प्रत्यक्ष राष्ट्र प्रमुख नै हो भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। त्यस कारणले यो अहिलेको चाहिँ यो प्रणालीले पनि काम गर्न नसकेको हो कि भन्ने हामीलाई शङ्का लाग्यो कि त्यसपछि हामी यो एउटा मुद्दालाई चाहिँ यसो छोएका छौँ। त्यस कारणले यो क्षेत्रको समस्या हल गर्नको निमित्त अहिलेकै दलहरूले यही प्रणालीबाट गरिदिए धेरै राम्रो, हामीलाई जरुरी छैन, अरू आवश्यक छैन। तर उहाँहरूबाट हुने नहुने भइसकेपछि त हामीलाई जनतालाई अधिकार त चाहियो, जनता यो क्षेत्रबाट मुक्त हुन त पर्यो। जनता चाहिँ वित्तीय शोषण, यो आर्थिक अराजकता, यो वित्तीय अराजकता, जनपक्षीय चाहिँ एउटा चाहिँ जनताले चाहिँ जो समस्या भोग्नु परेको छ यो समस्याबाट निकास निकाल्नको लागि एउटा विकल्प त चाहियो नि। यो प्रणालीबाट यहाँ भएका प्रधानमन्त्री र मन्त्रीहरूले गर्न नसकेनन् भने त हामीलाई विकल्प चाहियो जनतालाई। त्यस कारणले प्रत्यक्ष राष्ट्र प्रमुखको एउटा चाहिँ बुँदा हामीले थपेका छौँ र यो विकल्प त्यसको लागि हामी यी 9वटा विषयमा केन्द्रित रहेर अब हामी आन्दोलनलाई केन्द्रित गर्छौँ र हाम्रो प्रमुख माग लघु वित्तीय संस्थाहरू पहिलो खारेज र उसबाट लगाइएको अन्यायपूर्ण ऋणको मिना हिसाब किताब हुनुपर्छ भनेका छौँ। चक्रवृद्धि ब्याजमा जसरी फसाइएको छ त्यसको हिसाब किताब हुन्छ भने हामीले विचार गर्छौँ फेरि कसरी अगाडि बढ्ने भन्ने विषय। त्यस कारणले यस विषयमा केन्द्रित रहेर हामी यो 9 बुँदामा केन्द्रित रहेर हामी आन्दोलनलाई अगाडि बढाउँदैछौँ र सङ्घर्षका कार्यक्रममा फेरि घोषणा गर्न चाहन्छु तपाईँहरूलाई आगामी सङ्घर्षका कार्यक्रमहरू, हाम्रा कार्यक्रमहरू राष्ट्र ब्याङ्क घेराउ केन्द्रित हुनेछन्। 2080 मङ्सिर 5 गते काठमाडौँ लगायत विभिन्न जिल्लाहरूमा विरोध प्रदर्शन, 2080 मङ्सिर 15 गतेदेखि देशव्यापी विरोध प्रदर्शन जारी राख्ने, 2080 मङ्सिर 26 गते राष्ट्र ब्याङ्क केन्द्रित आन्दोलन प्रदेश सम्मेलनसहित सुदूरपश्चिमबाट सुरु गर्ने, 2080 पुस 3 गते कर्णाली प्रदेश, 2080 पुस 8 गते लुम्बिनी प्रदेश, 2080 पुस 13 गते गण्डकी प्रदेश, 2080 पुस 17 गते बागमती प्रदेश, 2080 पुस 24 गते मध्य प्रदेश, 2080 माघ 7 गते कोशी प्रदेश, 2080 माघ 16 र 17 गते राष्ट्रिय सम्मेलन र 2080 फागुन 1 गतेदेखि काठमाडौँ केन्द्रित अनिश्चितकालीन धरना तथा विरोध प्रदर्शन। त्यतिखेर तपाईँ मिडियाहरूको, तपाईँ पत्रकार मित्रहरूको अत्यन्तै ठुलो भूमिका रहनेछ। हामी चाहे लाख हौँ, हजार हौँ, सय हौँ, हामी घर नफर्कने गरी हामी फागुन 1 गतेदेखि काठमाडौँ बसोबास गर्ने गरी सडकमा जसरी आमरण अनसन बसे म 18 दिन, त्यस्तै 2 महिना हुन्छ कि 3 महिना हुन्छ कि हामी त्यो बस्ने गरी व्यवस्था गरेर आउँदैछौँ। यो विषयलाई पत्रकार मित्रहरूले राम्रोसँग सकारात्मक तरिकाले जनमासमा प्रचार प्रसार र सूचना सम्प्रेषण गरिदिनु हुन म आज उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक अनुरोध गर्दै आजको पत्रकार सम्मेलन पनि यहीँ समापन भयो।
जनतालाई त अहिले लगभग हाँसो हाँसो नै छ। एउटा कालो मुसो दलले अर्को राजा ल्याउने रे। हामी दुर्गा प्रसाईसँग हाम्रो गोरु बेचेको साइनो पनि छैन, तर दुर्गा प्रसाईले कहिलेकाहीँ हामीले उठाएको मागहरू उठाइदिनुहुन्छ। त्यसले अलिकति हामी धन्यवाद त दिन्छौँ। हामी नेपालको संविधानलाई हुबहु अक्षरश मान्छौँ। संविधानमा भएको जो मौलिक अधिकार सम्बन्धी जो राइट छ त्यसैको आधारमा हामी लडिराखेका छौँ। यो सरकार छ, सरकारले गरिब निमुखा जनताहरूलाई न्याय दिने कि नदिने, हामी आमरण अनसन बस्यौँ, रिले अनसन बस्यौँ, करिब 1000 जति हामीले विरोध र्याली गऱ्यौँ, सरकारले सुनेको छैन। फेरि पनि हामी हिजो आजसम्म सरकारलाई अल्टिमेटम दिएका थियौँ, आजसम्मको अल्टिमेटम सरकारले पुरा गरेको छैन। सरकारको वार्ता टोलीले के भनेको छ त भन्दाखेरि हामीबाट सम्भव छैन, हामीबाट सम्भव छैन, हाम्रो बारेमा रिपोर्ट दिनुहोस्, अर्को उच्च स्तरीय समिति नबनेसम्म नेपालको समस्या हल हुन्न भन्ने टाइपको उनीहरूको कुरो थियो। त्यसकारण पनि हामी इच्छा नहुँदा हुँदै भोक भोकै फेरि सडक सङ्घर्ष गर्न बाध्य छौँ। पत्रकार बन्धुहरू, यो हामीलाई यो दुर्गा प्रसाईसँग नजोडिदिनु होला भन्ने अनुरोध गर्दै आफ्ना दुई शब्द अन्त गर्छु। हवस् त, जय सङ्घर्ष।
धन्यवाद। एकमा रहेका दिदीबहिनीहरू आज आत्तिएर त्यसै पत्र मार्फत चाहिँ आत्महत्या गरिराखेको अवस्था छ। यसलाई नरोक्ने हो भने हामी यो संसदीय अहिलेको संसदीय प्रणाली के परिवर्तन गर्नका निम्ति हामीले आवाज उठाउनु पर्ने हो? यदि होइन भने यो छिटोभन्दा छिटो हामीले यो व्यवस्थालाई, यो कानुनलाई, यो संविधानलाई हामीले मानिराखेका छौँ र त्यति हुँदा अगर त्यति मान्दा मान्दै पनि हाम्रो कुनै पनि आवाजहरू यो उत्पीडन वर्गमा र पीडित भएका दिदीबहिनीहरूको आवाजलाई सुन्दैन भने अब हामी चुप्प रहने छैन भन्दै म तपाईँहरूको बिचबाट बिदा हुनुभन्दा अगावै आज यो पत्रकार सम्मेलन हाम्रो केन्द्रीय अध्यक्ष मणिराम ज्ञवालीलाई यो प्रेस विज्ञप्ति सार्वजनिक गर्दै हाम्रो कार्यक्रमहरू, आगामी कार्यक्रमहरू पनि घोषणा गरिदिनु हुनका निम्ति म अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद। जय सङ्घर्ष।